आज म यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा आएको छु र म एक वर्ष अगाडि पनि आएको थिएँ र मसँग चाहिँ हाम्रो पत्रकार भैरव आङ्ला, के अरे हाम्रो अनलाइन
यो कला पार्क ए मेरो MTV online TV.
MTV अनलाइनको हाम्रो सम्पादकै होइन, सम्पादक।
हजुर,
हामी चाहिँ 2019मा गोर्खा ट्रायल ब्लेजर हङकङमा सँगै गएको थियौँ र आज यो 4 नम्बर वार्डमा चाहिँ मैले त्यो हेरिरहेको थिएँ है। त्यो के भनेदेखि पोहोरको साल आउँदाखेरि अध्यक्षज्यूसँग, अनि त्यसपछि मैले यो मिडियामा हेरेको थिएँ होइन, यो ढुङ्गामा अब मूर्तिहरू बन्दै गरेको र यसको संयोजक चाहिँ हाम्रो भैरव आङ्लाजी नै हुनुहुन्छ र मलाई बताइदिनुहोस् त अलिकति अब यो बारे। यो जस्तो कसको फोटो?
यो चाहिँ कस्तो भने ढुङ्गे कला पार्कको कन्सेप्टकै बारेमा सुरुमा कुरा गर्दा ढुङ्गे कला पार्क चाहिँ एउटा धरानमा श्रमदानबाट धेरै कामहरू भइरहेका छन्। सुम्निमा पारुहाङको प्रतिमा निर्माणर्थ चाहिँ देशको ठुल्ठुलो कलाकारहरूले चाहिँ श्रमदान गर्दै गरेको अवस्थामा यो हामीले ढुङ्गा खोलामा फ्यालिएको ढुङ्गालाई चाहिँ अब एउटा जीवन्तता दिनुपर्छ भनेर डाक्टर महावीर पुन यो पार्कमा चाहिँ 3 जना राष्ट्रिय हिरो, यो देशका हिरोहरूको चाहिँ आकृति कुर्ने हाम्रो योजना थियो।
पहिले चाहिँ यसको चाहिँ नाममा यो चाहिँ महावीर पुन्ज्यूको होइन? यता पनि हेरिदिनु।
यसमा चाहिँ डाक्टर महावीर पुन भयो, अनि त्यस पछाडि हामी डाक्टर सन्दुक रोहितको पनि कुदेका छौँ हामीले।
अगाडि
अनि यसमा चाहिँ यो अब बिजुलीको बल्बमा अलिक फर्केर छ र यो चाहिँ हाम्रो कस्तो छ भने
सन्दुक रोहितजीको चाहिँ कहाँ? अब यो ढुङ्गामाथि चाहिँ पछि उहाँहरूको यो राखिन्छ होइन?
यो ढुङ्गामाथि ठ्याक्कै ठाडो पारेर यसलाई चाहिँ मिलाएर हामी राख्छौँ। र
यो चाहिँ
यो चाहिँ हाम्रो कुलमान घिसिङ भर्खरै उहाँलाई चाहिँ बर्खास्त गरिएको छ।
कुलमान बलमाथि नै।
अहिले देशभरि चाहिँ उहाँको आन्दोलन भइरहेको छ होइन। यो चाहिँ अब यसरी काटिएको छ, यसलाई ठ्याक्कै ठाडो राखेर हामी यो ढुङ्गाहरूमा राख्छौँ। र अर्को चाहिँ कस्तो भने यो धरान 4 वाबु टाइपको छ, धरान 4को आकृति हो यो धरान 4मा।
अब यो देखिएको चाहिँ मैले त झन्डै वाबु भएको थियो धरान 4।
अब यसमा चाहिँ हामी के भने हामी ढुङ्गे कला पार्कमा चाहिँ यहाँ सहयोग गर्ने डोनरहरूको नाम हामी ढुङ्गामा लेख्छौँ, हामी शिलामा लेख्दैनौँ।
ए यहाँ डोनरहरू।
यस्तै हुन्छ यहाँ, यो जस्तै वरिपरि यस्तो बन्नेछ र यहाँनिर चाहिँ फेरि शिलाहरूमा नाम खोपिन्छ है। यो अहिले हाम्रो टेलिभिजनको पर्दा जस्तै बन्दैछ, यो शिलामा हामी लेख्दैछौँ। अनि व्याकुल माइलाको यो चाहिँ राष्ट्रिय गान यहाँ छ।
यो चाहिँ
अब डाक्टर सन्दुक रोहितको यो अघि भन्दै हुन्थ्यो यहाँले,
यहाँ चाहिँ ब्याकुल माइला यो पहिलो सयौँ थुङ्गा फुल कहानी, यो चाहिँ नारा नेपाली,
यो पहिलो ढुङ्गामा कुदेको राष्ट्रिय गान हजुर, फुलका हामी हजुर। अनि अब यो चाहिँ डाक्टर सन्दुक रोहितको।
यो चाहिँ सन्दुक रोहित।
अब यो चाहिँ यतातिर चाहिँ कस्तो छ भने आँखा उपचार गर्दै गरेको उहाँले गर्दै गर्नुभएको, यो चाहिँ अत्यन्त दुर्गम ठाउँमा जन्मिएर एउटा विश्व चर्चित व्यक्ति। र यतातिर चाहिँ यो हाम्रो कलाकारले चाहिँ फेरि ठ्याक्कै यो आँखाको नानीमा चाहिँ यो बनाइदिनु भएको छ डाक्टर सन्दुक रोहितको आकृति।
ए
र डाक्टर सन्दुक रोहितले यो देखेर अत्यन्त उहाँ चाहिँ भावीहरू पनि हुनुभयो अरे होइन। अनि यो सँगै चाहिँ अब यतातिर यो चाहिँ यहाँको खैरेनी 4को बस्ती बसाउने व्यक्ति यो ठाउँको, उहाँको दीपक चामलिङ
यो चाहिँ ए नाम चाहिँ के हो? ए यो एरिया चाहिँ के हो?
खैरेनी, यो चाहिँ यो अहिले नै हो।
ऐलानी हो?
र यहाँ चाहिँ हाम्रो फाल्गुनन्द 16औं राष्ट्रिय विभूति फाल्गुनन्दको आकृति छ।
ए
यो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ जितेन चेम्जोङले उहाँले बनाउनु भएको हो होइन। र यतातिर चाहिँ यो चाहिँ हाम्रो के छ भने सुवर्ण नेम्बाङ भन्ने एकजना लाउरे हुनुहुन्छ, उहाँ धरानको लागि धेरै खट्नुहुने। उहाँले चाहिँ मेयर हर्क साम्पाङको बारेमा एउटा कविता लेख्नु भएको छ, यो उहाँको डायरीमा वाउ मेयरज्यू वाउ भन्ने, र व्यक्ति उहाँ नै हो होइन। र यहाँ चाहिँ मेयर हर्क साम्पाङको आकृति छ।
ए
यो फर्स्ट कोखा अभियान, यो दोस्रो कोखा, दुईवटा पानी आइसक्यो धरानमा, श्रमदान गर्दै गरेको। र यो माइक पनि यस्तो बनेको छ है। अनि पाइपबाट, दुईवटा पाइप हजुर।
यहाँ धाराबाट पानी आइरहेको ए पाइपबाट।
अनि यो चाहिँ हाम्रो किराँत इतिहासकार इमान सिंह चेम्जोङको आकृति कुदिँदैछ। यो किराँत इतिहास हो, यो कलम
ए यो माथि भेडारमा भएको त्यही होइन?
त्यो त्यही हो हजुर। अब यहाँ चाहिँ फेरि यताबाट हेर्दै आउनुहुन्छ, यस्तो छ है। यो चाहिँ ठ्याक्कै यतातिर हेरेर चाहिँ फेरि बुद्धको आकृति छ ढुङ्गामा है।
ए यहाँ चाहिँ बुद्ध।
अनि यो हाम्रो के छ भने यो चाहिँ तपाईँको चाहिँ यो यसलाई चाहिँ कन्टेम्पोरेरी कला भन्छ।
यो चाहिँ के हो?
यो के हो जता जसले चाहिँ परिभाषा गर्यो भने पनि आफ्नो दिमागमा जे आउँछ त्यही हुन्छ अरे यो होइन। यो मोरङको कलाकारले श्रमदान गरेर जानुभयो यो छ।
ए
अनि यो चाहिँ हाम्रो वाबु, यो वाबुको चाहिँ हाम्रो ढुङ्गे धारा हुन्छ।
ए यो चाहिँ
यहाँबाट चाहिँ हामी पानीको धारा बन्दैछ यो। र यहाँ यतातिर चाहिँ लाउरेहरूको चाहिँ गोर्खा आयो गोर्खा भन्ने स्तम्भ बन्दैछ यहाँ।
यहाँ।
र यहाँनिर चाहिँ यो केरा भएको ठाउँमा चाहिँ लिम्बूहरूको सिलामसाङमा पार्क बन्दैछ। र यो ठाउँमा चाहिँ यो वाबु पार्क बन्दैछ है।
ए यसको बजेट चाहिँ के छ त अनि?
अनि यो क्रममा यो सबै एक एक पैसा सबै डोनरहरूको, एक रुपियाँ पैसा नि राज्यको छैन।
वाडाको छैन।
श्रमदान, दाताहरूको आर्थिक सहयोग, त्यसरी हामी चलिरहेका छौँ होइन। अब यहाँ चाहिँ हामी अब खेलाडीहरूको सुरु हुँदैछ।
ए ए ए
हाम्रो खेलाडी किरण चेम्जोङको चाहिँ 3D आकृति निस्किँदैछ। दाताहरूले डोनेसन गर्नुभयो, ट्याक्कै गोल पक्रिँदै गरेको किरण चेम्जोङको यो आकृति।
ए
ल हेर्नुहोस्,
सेम आएछ
अब यहाँ पर हेर्नुहोस् है, तपाईँ त देख्नुहुन्छ नि उहाँ कस्तो सेम आयो नि त किरण चेम्जोङ
मसँग फोटो खिचेको छ नि।
हो। अनि अब यहाँ चाहिँ हामी तिनजना महिला खेलाडी, फुटबल खेलाडी, प्रीति राई है, अनि यतातिर चाहिँ सावित्रा भण्डारी, अनि अर्कोतिर चाहिँ रेखा पौडेल, तिनजनाको एउटैमा हजुर यो यसरी बन्दैछन्।
ए यहाँ चाहिँ यो आउँदैछ है। अनि उसको चाहिँ आएन त के अरे हाम्रो अञ्जली एन्जिलाको?
एन्जिलाको आएको छैन, मिरा राईको आएको छ।
ए मिराको चाहिँ कहाँ छ?
मिराको चाहिँ हामी यो कुनमा सङ्घर्ष भनेको छ अहिले
बनाउँदैछ।
यसमा भन्ने कुरा आएको छ।
यसमा है, मिरा राईको आएको छ, एन्जिलाको
निकै गाह्रो है भाइ
हजुर गाह्रै हुन्छ।
उहाँ नै हो के अरे यो मेयरको कुद्ने, डाक्टर सन्दुक रेडको कुद्ने मान्छे उहाँ नै हो।
मेन। ए अनि हाम्रो के अरे ऊ रोजन भाइले चाहिँ कन्सेप्ट मात्रै उहाँको।
उहाँ कन्सेप्ट हो, उहाँ यसरी ढुङ्गामा गर्नुहुन्न।
ए ए ए ल thank you.
हस् त, धन्यवाद।
अब मेरो पालो भएन तपाईँलाई नि।